यत्तिको नेपाली मुभी बन्नुपर्छ। नेपालमा साउथ हिन्दी सिनेमाले मार्केट पिटेको छ। नेपाली बक्स अफिसमा फिल्मले राम्रो रेकर्ड बनाएको छैन। त्यसै हुनाले सबैले रामायणलाई माया गर्नुपर्छ।
नेपाली मुभी यो लेभलको अहिलेसम्म मैले हेरेको थिइनँ क्या।
यो महिलाहरूको महान चाड जति हर्ष उल्लासका साथ मनाइन्छ नि, यो त्यस्तै गरी यो फिल्म पनि त्यसै गरी नै उल्लासको साथ चल्ने चाहिँ हामीले हेरेर आएर त्यति महसुस चाहिँ गरिसकेका छौँ।
कस्तो लाग्यो त नि?
एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ, धार्मिकसँग जोडिएको छ।
पल शाहको एक्सन, त्यो एक्टिङहरू राम्रै लाग्यो।
ज्वाइँ भित्राउँदै कहिले भन्ने खालको प्रश्नमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो हुन्छ एक दिन, अब जुर्नु पऱ्यो नि त्यो कुरा। अब मलाई पनि धेरै अब नलम्ब्याउँ, छिट्टै गरौँ, 81 सालभित्र चाहिँ गरौँ भन्ने नै सोचमा छु। मेरो छोरी त प्रड्युसर पनि हो, अनि त्यति बेला अब त्यो लगानी गर्नेलाई कस्तो हुन्छ भनौँ न, अब दुईतिर प्रेसर थियो, कलाकार पनि यता फेरि म्यानेज अब लगानीपट्टि पनि, त्यसले गर्दा एकदमै प्रेसर थियो, दुःख गरेर एकदमै त्यो क्या जहिले थकान, अहिले पनि उसको त्यो हुन्छ नि एकदमै थकान महसुस हुने, म्यानेज गर्न गाह्रो भई भइकन गरिरहेको थिएँ, कस्तो गर्यो होला के गर्यो होला भन्ने आमाको मन हो, पिर त लागिरहेको थियो, तर यस्तो रिजल्ट आउँदाखेरि चाहिँ धेरै खुसी लाग्यो क्या। पल पूजालाई नि म भन्न चाहन्छु कि यिनीहरू दुईजना भने दुःखमा पनि नआत्तिने, सुखमा पनि नमातिने र आफ्नो पहिचान आफै बनाएको जोडी हो क्या यी दुईजना। म अहिले एकदमै खुसीले हो कि के हो, त्यो कस्तो के दिमागमा अलिक उस भइरहेछ कि मजा आइरहेछ, अनि त्यो यो नै भन्न सकिनँ, तर ठाउँ ठाउँमा एकदम भावुक बनायो होइन। पल एकदमै, पलको लागि त यो एकदमै करियरकै सबभन्दा राम्रो मुभी हुन्छ, यो त एकदम शिखरमा पुर्याउँछ पललाई।
खास गरी मेरो प्रिय भाइ पल शाहको डबल रोल छ। पल शाहजीले म त्यहाँ ठ्याक्कै जब हेरेर फर्किँदै थिएँ, अँगालो हाल्नुभयो र उहाँले सोध्नुभयो पुण्यदाई फिल्म कस्तो छ। मैले के भने म झुट बोल्न जान्दिनँ, म अलिकति हाफ टाइम पछि मात्रै हेर्न आइपुगेँ, तर पनि मैले यसको ट्रेलर हेरेको छु, यो मुभी हिट हुनेछ। दुईटा मुभीको अधैर्य प्रतीक्षा थियो, एउटा बाह्र गाउँ विराज भट्टजीको छोरा समीरको डेब्यू मुभी, एउटा पल शाहजीको। यो पल शाह आज निर्दोष भएर हाम्रो बिचमा हुनुहुन्छ र पल शाहको अभिनय पनि राम्रो छ, म्युजिक भिडियोमा पनि राम्रो छ।
पूजा शर्माको रोल र पल शाहको रोल नै त्यो सबभन्दा राम्रो छ होइन।
म चाहिँ पहिल्यैदेखि फ्यान हो, पल शाह र पूजा शर्माको एकदमै राम्रो फ्यान हो।
रामायण मुभी एकदम राम्रो बनेको छ। उहाँहरूको जोडी अब पहिला पनि मुभीहरू आइरहेको सबैजनाले हेरिरहनु भएको छ, तर यो मुभी चाहिँ अलिकति फरक छ। लभ स्टोरी विथ अलिकति एक्सन होइन, अब जस्तो अडियन्सहरूले खोज्नु भएको जस्तो प्याटर्नमा चाहिँ मुभी अहिले आएको छ।
मलाई रामायण फिल्मको मन परेको त सबैभन्दा आफ्नो हिन्दू कल्चरमा जोडिएको कारणले गर्दा सबभन्दा धेरै मन पर्यो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
आज तिजको दिन पनि अनि छोरीको फिल्म पनि हलमा लागिसकेको छ भोलिबाट। कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो मलाई त।
कस्तो हुन्छ आफ्नो छोरीको एउटा कार्य शैली हेर्दा?
जुन जति पछि निखार देखिया छ दुवैजनाको पल पूजाकै, अनि अब जोडीलाई एकदमै मन पराएको दर्शकले, जोडी धेरै पछिको कमब्याक भयो हो उहाँहरूको यो मुभी, अनि त्यसले गर्दाखेरि एकदमै राम्रो लाग्यो। मन छुने छ, रुवाउने छ, हँसाउने पनि छ, पुरै फुल इन्टरटेनमेन्ट छ।
कहाँनिर त्यो फिल्म हेर्दै कथामा डुबेर भावुक भएको दृश्य ठ्याक्कै कहाँनिर हजुर?
छ होइन छ त्यो म अहिले एकदमै खुसीले हो कि के हो, त्यो कस्तो के दिमागमा अलिक उस भइरहेछ कि मजा आइरहेछ, अनि त्यो यो नै भन्न सकिनँ, तर ठाउँ ठाउँमा एकदम भावुक बनायो होइन।
यस्तो कुन कुन पार्टले चाहिँ अलिकति भावुक बनायो यहाँलाई?
त्यो दुईजनालाई छुट्याएको होइन, त्यस्तैमा।
अब साँच्चीकै अब फिल्म पनि अब एकदम विशेष पनि बनेको छ, पल शाहको धेरै समयपछि दर्शकले खोजिरहनु भएको थियो, अनि पल शाहले चाहिँ सँगै त्यसरी अब भनौँ न कस्तो लाग्यो धेरै पछि फिल्ममा जोडिँदा चाहिँ? पहिले त आउनु पाउनु भएन केही समय।
हो, अब एकदम राम्रो छ। अब नेपाली मुभी यो लेभलको अहिलेसम्म मैले हेरेको थिइनँ क्या, उनीहरूले नै गरे पनि र अरू त झन् छैन होइन। अनि त्यसले गर्दा अति नै राम्रो छ र दर्शकले नि एकदम साथ दिनुहुन्छ यो मुभीलाई भन्ने लागिरहेछ। अनि त्यसले गर्दा अब मलाई त के खुसीले नै बोल्न नै एकदम उ भइरहेछ क्या।
जस्तै यो फिल्मको उहाँले अनुभव पनि सेयर गर्नुभएको थियो होला काम गर्दाको समयमा कतिको जटिल भयो भनेर चाहिँ तपाईँलाई,
त्यो एकदम मेहनत गरेको होइन, एकदम मेहनत गरेको यसमा। अब पल एकदमै, पलको लागि त यो एकदमै करियरकै सबभन्दा राम्रो मुभी हुन्छ। यो त एकदम शिखरमा पुर्याउँछ पललाई, यति राम्रो मेहनत गरेछ पलले र भनेर भन्दै थियो। अनि एकदम मेहनत गरेको। अनि फेरि अब मेरो छोरी त प्रड्युसर पनि हो, अनि त्यति बेला अब त्यो लगानी गर्नेलाई कस्तो हुन्छ भनौँ न, अब दुईतिर प्रेसर थियो, कलाकार पनि यता फेरि म्यानेज अब लगानीपट्टि पनि, त्यसले गर्दा एकदमै प्रेसर थियो, दुःख गरेर एकदमै त्यो क्या जहिले थकान, अहिले पनि उसको त्यो हुन्छ नि एकदमै थकान महसुस हुने, म्यानेज गर्न गाह्रो भई भइकन गरिरहेको थिएँ, कस्तो गर्यो होला के गर्यो होला भन्ने आमाको मन हो, पिर त लागिरहेको थियो। तर यस्तो रिजल्ट आउँदाखेरि चाहिँ धेरै खुसी लाग्यो क्या।
जस्तो यति हिम्मतवाली छोरी हुनुहुन्छ, जस्तो एकातिर रेस्टुरेन्ट पनि उहाँको चलिरहेको छ,
त्यो चाहिँ हो। अनि पल पूजालाई नि म भन्न चाहन्छु कि यिनीहरू दुईजना भने दुःखमा पनि नआत्तिने, सुखमा पनि नमातिने र आफ्नो पहिचान आफै बनाएको जोडी हो क्या दुईजना। अनि त्यो हाम्रो छोरीलाई त जोसँग खेले पनि जोडी मन पराउनुहुन्छ, अहिलेसम्म रुचाइराख्नु भएको छ। जतिसम्म गऱ्यो, जति कलाकार जो जोसँग गरे पनि सबैसँग नयाँ आए पनि नयाँसँग नि मिलिरहेको हुन्छ, गरिरहेसँग नि अब एकदम मन पराइराख्नु भएको छ र उसँग गर्दा सक्सेस पनि भएकै छ। तर यो दुईजनाको चाहिँ एकदमै भित्रदेखि मन छुन्छ के, यिनीहरूले गरेको मेहनत, आफ्नो खुट्टामा यो दुईजना सङ्घर्ष गरेरै उभिएको हो होइन। अनि अब हुन त अब फलेकै हाँगोलाई के अरे ढुङ्गा हान्ने हो सबैले, अलि ढुङ्गा हान्ने चाहिँ धेरै छन् होइन, त्यो धेरैको आँखा लाग्यो लाग्ला भन्ने हो होइन। अब त्यति हो, अरू कुरा त सबै राम्रो छ उनीहरूको।
जस्तो फिल्ममा आजको फिल्ममा पनि बेहुली बनेको पनि देख्नुभयो, रियलमा त धेरै देखिरहनु भएको छ, अब रियलमा चाहिँ कहिले होला भन्ने कुरा एउटा आमाको मन होइन, ज्वाइँभित्र कहिले भन्ने खालको प्रश्नमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो हुन्छ एक दिन, अब जुर्नु पऱ्यो नि त्यो कुरा। अब मलाई पनि धेरै अब नलम्ब्याउँ, छिट्टै गरौँ, 81 सालभित्र चाहिँ गरौँ भन्ने नै सोचमा छु।
भनेको यो सालभित्रमा
अब सोचमा छु, तर अब अहिले यो कामले काम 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 भइरहेछ उसको, अनि त्यसले गर्दाखेरि नि त्यो सोच्ने नै सकिरहेको छैन क्या, ऊ गर्दैछ भन्ने हुन्छ। मलाई 1-2 वर्ष अगाडि नै म त आत्तिरहेको थिएँ, अनि यो सुरु भयो रामायण, अनि अब यो फिल्म बनाउनु पनि सजिलो छैन नि त, कति टाइम लाग्छ थाहा छ। एउटा प्रोजेक्ट सबै सघाउँदाखेरि लगभग 1 वर्षै लाग्छ, सुरु गरेदेखिको रिलिजसम्म आउँदा 1 वर्षै लागेको छ क्या यो मुभीमा। अझ यो त 1 वर्ष नि बढी भएको छ। अब पहिला अर्कै के थियो, अहिले अर्कै के के हुँदै आयो होइन, त्यसले गर्दा 1 वर्ष नि बेसी भयो क्या।
जे होस् अब तपाईँको मन चाहिँ 81 सालभित्र छोरीको विवाह।
मलाई चाहिँ त्यो छ, 81 साल चाहिँ नकटौँ भन्ने चाहिँ छ। अब उसलाई लेखेर ल्याएको के छ होइन, त्यो जुर्नुपर्छ नि त होइन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज तिजको दिन पनि हो, यो विशेष दिनमा फिल्म लागिरहेको छ आफ्नै छोरीको होइन।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मुभी?
सरसर्ती त हामीलाई पनि एकदम अघि पनि दर्शकहरूले भन्ने कुरा पनि हो, हामीलाई पनि अब राम्रो लागिरहेको छ, हामी सबै दर्शकहरूको लिँदै पनि छौँ।
मलाई त राम्रो लाग्यो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
रामायण फिल्म हेरेर भर्खरै निस्किनु भएको छ, कस्तो लाग्यो समग्रमा?
अब आज ह्याप्पी तिज भन्दै देश तिजमा झुमेको छ। आजको यो पावन पवित्र दिनमा बिग मुभिजमा रामायण प्रदर्शन भयो, यसको प्रेस सो भयो। सोबिज हो, बिजनेस हो र फिल्म भनेको इन्टरटेनमेन्ट पनि हो र सम्पूर्ण हिसाबले एउटा सोसियल स्टोरी बोकेको फ्यामिली ड्रामा पनि हो। उत्कृष्ट छ। खास गरी मेरो प्रिय भाइ पल शाहको डबल रोल छ। पल शाहजीले म त्यहाँ ठ्याक्कै जब हेरेर फर्किँदै थिएँ, अँगालो हाल्नुभयो र उहाँले सोध्नुभयो पुण्यदायी फिल्म कस्तो छ। मैले के भने म झुट बोल्न जान्दिनँ, म अलिकति हाफ टाइम पछि मात्रै हेर्न आइपुगेँ, तर पनि मैले यसको ट्रेलर हेरेको छु। यत्तिको नेपाली मुभी बन्नुपर्छ। नेपालमा साउथ हिन्दी सिनेमाले मार्केट पिटेको छ, नेपाली बक्स अफिसमा फिल्मले राम्रो रेकर्ड बनाएको छैन।
त्यसै हुनाले सबैले रामायणलाई माया गर्नुपर्छ। हुन त हेर्नुहोस्, यहाँ राष्ट्रवादी धारको चलचित्र तपाईँले देख्नुभयो, नाला पानीले पानी पिउन पाएन, काँडेतार प्रदर्शन हुन सकेन नवल खड्काजीको। त्यस्तै अस्ति एसिड पीडितहरूको कथाको फिल्ममा पनि 2 करोड लगानीमा 10 लाख मात्रै उठ्न सक्यो भन्ने हामीले एउटा एकदम शोकमग्न प्रतिक्रिया पायौँ। तर मलाई आशा छ कमर्सियली पनि यो मुभी हिट हुनेछ। दुईटा मुभीको अधैर्य प्रतीक्षा थियो, एउटा बाह्र गाउँ विराज भट्टजीको छोरा समीरको डेब्यू मुभी, एउटा पल शाहजीको यो सुदर्शन थापा, पल शाह, पूजा शर्मा लगायत यो इन्टायर टिमले बनाएको फिल्म सफलै हुन्छ, यो हिट हुन्छ।
हिट हुने आधार चाहिँ के देख्नुभयो आज सरस्वती हेर्दा?
होइन, पल शाहजीको जुन दर्शकमा क्रेज छ नि त्यो जबरजस्त छ, नम्बर 1। उहाँको रिइनिङ एकदम राम्रो छ। दोस्रो अनमोल केसी यसमा सुरुमा अनुबन्ध भएका थिए, विभिन्न लफडाहरू पर्यो, अहिले पल शाहजीले अभिनय गर्नुभएको छ। अब कन्ट्रोभर्सी अलिअलि त आइहाल्छ, कन्ट्रोभर्सी भनेको फिल्मको नेगेटिभ पब्लिसिटी पनि हो। मलाई जहाँसम्म लाग्छ यो मुभी सुपरहिट हुने आधार यो एक्सन जनरामा बनेको छ र यसमा अभिनय उत्कृष्ट छ। पूजा बहिनीको, पल शाह भाइको धेरै राम्रो छ। एज अ डिरेक्टर सुदर्शनजीले धेरै मेहनत गर्नुभएको छ, अरू कलाकारको पनि अभिनय अच्छा खासा छ।
खासमा धेरै समयपछि पल शाहलाई अब यसरी फिल्ममा देख्नु भएको छ नि त, ठ्याक्कै कस्तो लाग्यो जुन हिजोको दिनमा देख्दा र धेरै वर्षपछि पल शाहलाई यो खालको पर्दामा देख्दा?
होइन, पल शाह भाइलाई म यस्तो गीत गाउँछु पछि एउटा ठुलो आपत पर्यो, त्यतिखेर पल शाहलाई विपत्तिबाट जोगाउनको निम्ति बुलन्द आवाज गर्दै भूमिका खेल्ने मान्छे हामी पनि हो। जतिखेर उहाँ तनहुँ कारागारमा थुनिनु भएको थियो, हामी त्यहाँ गएका थियौँ। त्यसकारण पल शाह आज निर्दोष भएर हाम्रो बिचमा हुनुहुन्छ र पल शाहको अभिनय पनि राम्रो छ, म्युजिक भिडियोमा पनि राम्रो छ। उहाँ पनि एज अ अडियन्स केही भन्नुहुन्छ उहाँले, नारायणजी हुनुहुन्छ।
कस्तो लाग्यो यहाँलाई
होइन, मैले त अब अन्त्यमा हेरेँ हो, एकछिन त ठिकै छ, अब खासै त्यस्तो पुरै हेर्न पाएन, अन्त्यमा हेऱ्यो।
जस लास्टमा हेर्नुभयो?
ठिक छ, उहाँको जेस नयाँ जेनेरेसनमा पल शाह एकदम ठिक छ। आफ्नो आफ्नो स्ट्रगलले आएको मान्छे हो होइन, कसैको उचाले होइन नि त कसैले।
कतिको एक्साइट
ठिक छ, राम्रो छ, अन्त्यमा हेऱ्यो हामीले।
पल शाहलाई फिल्ममा हेर्नको लागि कतिको आतुर हुनुहुन्थ्यो तपाईँ?
होइन, राम्रो छ, आतुरै हो म। उहाँलाई सुरुमै उहाँले बिहानदेखि कल गर्नुभएको थियो, समयले पनि अलिकति पानीले पनि मौसमले नै धोका दियो नि त,
आज पानी नपरेको भए हामी अलि चाँडै आउँथ्यौँ, अब अरू कामहरू पनि थियो।
मौसमले धोका दियो।
र त्यो हाम्रो प्रकाश तामाङजी हुनुहुन्छ नि, उहाँलाई 1 लाख रुपियाँ सहयोग गर्नुपर्छ भनेर हामी आज बिहान अलिकति त्यता सक्रिय भयौँ, त्यसकारण अलिकति समय पनि कम भयो, तर पनि जे आयो राम्रै आयो।
हस्, यहाँलाई धन्यवाद।
Thank you, thank you.
यहाँले पल शाहको आज रामायण फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
राम्रै लाग्यो, पल शाहको एक्सन त्यो एक्टिङहरू राम्रै लाग्यो।
कतिको फ्यान हुनुहुन्छ उहाँको तपाईँ?
म चाहिँ पहिल्यैदेखि फ्यान हो पल शाह र पूजा शर्माको, एकदमै राम्रो फ्यान हो।
के कुरा मनपर्छ उहाँहरूको स्पेसल?
मलाई आज पूजा शर्माको चाहिँ त्यो एक्टिङ चाहिँ राम्रो भयो, तर पल शाहको दुईवटा डिफ्रेन्ट पर्सनालिटिज भएर धेरै राम्रो लाग्यो मलाई त्यो फिल्म।
जस्तो पल शाहलाई यसरी एक्सन मुभीमा देख्दा र हिजो अलिकति रोमान्टिक होइन लभ सिनहरूमा देखिरहनु भएको थियो नि त उहाँको फिल्महरू, कतिको फरक लाग्यो, कुन राम्रो?
राम्रै लाग्यो त्यो आजको एक्सन चाहिँ, त्यो लभ स्टोरी पनि राम्रै थियो। अब राघव र कान्छाको त्यो दुश्मनी हेरेर पनि कस्तो राम्रो लाग्यो
जस्तो पल शाहलाई त धेरै पछि तपाईँले फिल्ममा देख्नु भएको हो नि त, बिचमा केही कारणवश उहाँ फिल्ममा आउनु सक्नु भएको थिएन होइन, कस्तो लाग्यो आज उहाँलाई यसरी देख्दा चाहिँ?
उहाँलाई आज देख्दा चाहिँ अब राम्रै लाग्यो। त्यहाँको अब धेरै ब्रेक लिएपछि अब भयो त राम्रो फिल्म, अनि अब चल्छ होला फिल्म चाहिँ, राम्रै लाग्यो।
हस्, thank you so much.
Thank you.
Ramayana film यहाँले सँगै हलमा बसेर हेर्नुभयो कि अथवा कस्तो भयो?
हजुर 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 हजुर, एकदम मजाले हेरेँ।
सँगै बसेर हलमा हेर्नुभयो फिल्म? अब कस्तो लाग्यो भन्दा पनि सरस्वती फिल्ममा यसरी आज जुन पल शाह त्यसपछि पूजा शर्माको जोडी छ, धेरै चर्चामा पनि हुनुहुन्छ उहाँहरू होइन, कस्तो लाग्छ तपाईँलाई?
होइन, रामायण मुभी एकदम राम्रो बनेको छ। उहाँहरूको जोडी अब पहिला पनि मुभीहरू आइरहेको सबैजनाले हेरिरहनु भएको छ, तर यो मुभी चाहिँ अलिकति फरक छ। लभ स्टोरी विथ अलिकति एक्सन होइन, अब जस्तो अडियन्सहरूले खोज्नु भएको जस्तो प्याटर्नमा चाहिँ मुभी अहिले आएको छ, त्यही भएर म चाहिँ हेर्नु भन्छु एकचोटि।
जस्तो यहाँ त अब पूजा शर्मा सँगै हुनुहुन्छ अन्त यहाँको रेस्टुरेन्ट पनि सँगै छ होइन, अब फिल्मको यो यात्रालाई चाहिँ अब भनौँ न यहाँको सपोर्टका कुराहरू चाहिँ कस्तो हुँदै आइरहेको छ?
होइन, फिल्मको यात्रा एकदम राम्रो छ होइन, एकदम राम्रोसँग उहाँले आफ्नो काम राम्रोसँग गर्नु भइरहेछ।
राम्रै छ।
पुजा शर्माको फिल्महरू हेरे मध्ये रामायणमा चाहिँ कतिको भिन्नता पाउनुभयो हिजोको अभिनय त्यसपछि आजको यो अभिनय कामहरू हेर्दा?
होइन, यस्तो छ, अब पहिलाको फिल्महरू हेर्दाखेरि पहिलाकोमा पनि राम्रै छ, तर यो फिल्म चाहिँ अलिकति फरक जेनराले बनेको भएर यो फिल्ममा अलिकति एक्स्ट्रै छ, राम्रै छ होइन। सबैले गर्नुभएको आफ्नो काम, सबैको आफ्नो उयोहरू राम्रै छ मुभीमा।
जस्तो यो फिल्ममा एकदम हार्डवर्किङ पनि देखिरहेको छ, पक्कै पनि यहाँलाई त्यो खालको एक्सपिरियन्स सेयर पनि गर्नुभएको थियो होला।
हजुर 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 हजुर।
ठ्याक्कै कस्तो खालको कुराहरू सेयर गर्नुभएको थियो फिल्मको काम पछि चाहिँ?
फिल्मको एकदम अब किनकि तराईको त्यस्तो गर्मी महिनामा सुट भएको हो होइन, जुन त्यो गर्मी महिनामा सुट हुँदाखेरि धेरै गाह्रोहरू हुन्थ्यो क्या। लाइक उसले फोनमा भन्थ्यो यस्तो यस्तो भइरहेछ भन्थ्यो, अब आफू त्यहाँ हुँदैन थियो होइन, त्यो पनि यसरी यो टेक केयर गर, यो गर, त्यो गर भनिन्थ्यो। लाइक अब त्यो गर्मीमा अब तपाईँहरू सोच्नु न कस्तो ऊ हुन्छ होला, त्यो माहौल एकदम गाह्रो नै थियो सुटिङको।
त्यति बेला चाहिँ यहाँलाई चाहिँ के हुन्थ्यो भनौँ न, उहाँले त्यो खालको सेयर गरिरहनु,
लाइक यस्तो अब म यस्तो हुन्थ्यो त्यो बेला, अब आफू त्यहाँ जान पाएको थिएन कामले गर्दाखेरि, केही कामहरूले गर्दाखेरि, तर त्यो अब आफूलाई चाहिँ त्यो फिल गर्थेँ क्या, लाइक म त्यहाँ भइरहेको भए यो गर्थेँ त्यो गर्थेँ भन्ने फिल चाहिँ हुन्थ्यो। किनकि यहीँ काठमाडौँमा त्यस्तो गर्मी छ भने अब तराई त्यतातिर सर्लाहीतिर अति नै गर्मी थियो, त्यसले गर्दा त्यो चिज चाहिँ म फिल गर्थेँ। उसले लाइक त्यो टाइममा पनि, लाइक त्यो गर्मीमा पनि आफूले आफूलाई यसरी उ गरेर स्ट्रङ एउटा लेडी होइन, जसरी एक्लै त्यहाँनिर हरेक कुरा मात्र आफू एउटा टिमलाई ह्यान्डल गर्नेदेखिबाट एज अ एक्टर मात्र नै हरेक चिजमा चाहिँ उसले कभर गरिरहेको थियो क्या आफू।
जस्तो यहाँ डाइरेक्टली फिल्ममा नजोडिए पनि इन्डाइरेक्ट रूपमा धेरै सपोर्टमै हुनुहुन्छ, एउटा फिल्मकै मुख्य पात्रकै रूपमा हुनुहुन्छ, जस हामीले पर्दामा नदेखिए पनि तपाईँले चाहिँ धेरै कुराहरू चाहिँ सँगै हुनुहुन्छ भने बुझ्न सकिन्छ।
हजुर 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 हजुर।
अहिले फिल्म कतिको चल्ला, दर्शकले चाहिँ रुचाउने कुराहरू के के आधारहरू मान्नुहुन्छ?
यस्तो छ, अब फिल्म कतिको चल्ला भनेर अब मैले भनेर भन्दा पनि दर्शकले भन्नु पऱ्यो त्यो चिजहरू होइन।
यसमा दर्शकहरू किन आउनुपर्छ होला अथवा यो फिल्म हेर्न किन आवश्यक छ?
यस्तो छ, अब अहिलेको उसमा अब नेपाली मुभी हामीहरू हेरिरहेछौँ होइन, अब सबैले भन्छ नि नेपाली मुभी हामी हेरिरहेको हुन्छौँ नि, नेपाली मुभीहरूको कमेन्ट्सहरू हेरेर यस्तो मुभी आइदियो हुन्थ्यो नि, यस्तो मुभी आइदियो हुन्थ्यो नि, जुन चाहिँ त्यो चाहिँ अलिकति फरक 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 स्टोरी, फरक लाइनहरू लिएर आएको छ, जुन चाहिँ रामायणले हरेक उहाँको टिमहरूले एउटा मुभीको चाहिँ एउटा छुट्टै लाइनअप लिएर आएको छ। त्यही भएर एकचोटि हेर्नुपर्छ यो मुभी चाहिँ, हजुरहरूले एकचोटि हेरेर आफ्नो आफ्नो पोइन्ट अफ भ्यूबाट एकचोटि रिभ्यू चाहिँ दिनुपर्छ।
हस्, thank you so much.
हस्, thank you. हस्।
रातो सारीमा सजिएर रामायण फिल्म हेर्नको लागि आउनु भएको छ,
आज महिलाहरूको महान चाड तिजको अवसरलाई पारेर यो फिल्म पनि सुरुवात भएको छ होइन। जस्तो कि यो महिलाहरूको महान चाड जति हर्ष उल्लासका साथ मनाइन्छ नि, यो त्यस्तै गरी यो फिल्म पनि त्यसै गरी नै उल्लासको साथ चल्ने चाहिँ हामीले हेरेर आएर त्यति महसुस चाहिँ गरिसकेका छौँ।
कस्तो लाग्यो त नि फिल्म?
एकदम राम्रो छ फिल्म, एकदम राम्रो छ, धार्मिकसँग जोडिएको छ, एकदमै राम्रो छ।
के मन पर्यो यहाँलाई फिल्ममा हेर्दा? कतिको चाहिँ एक्साइटेड पनि हुनुहुन्थ्यो, उत्सुक हुनुहुन्थ्यो फिल्म हेर्नको लागि?
होइन, त्यो त अब एउटा पुजा शर्माको रोल र पल शाहको रोल नै त्यो सबभन्दा राम्रो छ होइन। त्यही भएर त्यसले गर्दाखेरि एकदमै फिल्म चाहिँ एकदम सबैले हेर्नुपर्ने र एकदमै राम्रो छ फिल्म चाहिँ।
भनेपछि सबैले हेर्नुपर्छ भन्ने आवश्यक देख्नुभयो।
एकदमै एकदमै।
अनि पल शाह र पुजा शर्माको जोडी यहाँलाई चाहिँ कस्तो लाग्थ्यो पहिले पनि?
पहिला पनि राम्रो लाग्थ्यो, पहिला पनि एकदम एकदमै राम्रो लाग्थ्यो।
के कुरा मनपर्छ उहाँहरूमा स्पेसल गरी तपाईँ?
उहाँहरूको चाहिँ आफ्नो बोल्ने शैलीहरू, आफूले खेलेका कुराहरू होइन, फिल्ममा जुन भएका चाहिँ स्टोरीहरूले गर्दाखेरि नै पहिल्यैदेखि मन पर्थ्यो।
जस्तो रामायण फिल्मको सबैभन्दा मन परेको कुरा यहाँलाई?
मलाई रामायण फिल्मको मन परेको त सबैभन्दा आफ्नो हिन्दू कल्चरमा जोडिएको कारणले गर्दा सबभन्दा धेरै मन पर्यो मलाई।
अनि यो फिल्ममा अझै यो कुरा भएको भए अझै राम्रो हुन्थ्यो भनेर केही सल्लाह सुझाव दिने टाइपको, अब दिएर त हुँदैन तैपनि यो कुरा भएको भए अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही कुरा?
त्यो कुरा चाहिँ खासै त्यस्तो चाहिँ महसुस गरिएन, त्यतै रमाइयो फिल्ममा, त्यो चाहिँ केही कमीको चाहिँ महसुस गरिएन।
पल शाहलाई धेरै पछि फिल्ममा देख्दा चाहिँ कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। अब पल शाह मान्छेको अब जीवनमा कहिलेकाहीँ त्यस्तो घटनाहरू घट्छ होइन, चाहेर नचाहेर पनि हुनसक्छ, तर उहाँ राम्रो लाग्छ हामीलाई, पहिल्यैदेखि नै राम्रो लाग्छ पल शाह।
हस्, यहाँलाई धन्यवाद।